जब तपाईँ ध्यान गर्न बस्नुहुन्छ तब तपाईलाई केही समयमै उठ्न मन लाग्छ। आखिर किन? तपाईलाई धेरै तनावको महसुस हुन्छ, तपाईको खुट्टा दुख्छ, तपाई पलेटी कसेर बस्न सक्नुहुन्न, यस्ता अनेक समस्याहरू। आखिर किन? यसको लागि हामीले ध्यान के हो बुझ्नु आवश्यक छ। हामी ध्यान गर्न चाहँदैछौँ तर ध्यान के हो बुझ्दै छैनौँ। ध्यानको मतलब हुन्छ कुनै पनि एउटा चिजमा आफ्नो एकाग्रता बनाइराख्नु, चाहे तपाईँ बसेर गर्नुहोस् यसलाई या सुतेर या उठेर, तपाईँ जसरी पनि गर्न सक्नुहुन्छ, तर तपाईँको ध्यान एकाग्र हुनु आवश्यक छ। हामी कुनै मन्त्रद्वारा अथवा कुनै कल्पना शक्तिद्वारा अथवा कुनै पनि एउटा चिजमा आफ्नो दृष्टि बनाइराखेर ध्यान गर्ने प्रयास गर्छौँ। यसको लागि हामीले अनेक प्रकारका विधिहरू अपनाउने गर्छौँ। हामीले सुरुमा ध्यान गर्नुभन्दा अगाडि ध्यान कसरी लगाउने भनेर सुरुमा केही प्रकारका अभ्यासहरू गर्नु आवश्यक छ। यी सरल अभ्यासहरूले तपाईलाई ध्यानमा प्रवेश गर्नलाई एकदमै ज्यादा मद्दत गर्नेछ। यी सरल अभ्यासहरूबाट तपाई पलेटी कसेर नबसिकन अथवा आफ्नो काम गर्दै पनि ध्यानमा रहन सक्नुहुन्छ, अथवा भनौँ तपाई 24 घन्टै ध्यानमा रहन सक्नुहुन्छ। यसको लागि हामीले सबैभन्दा सुरुमा आफ्नो श्वासलाई ध्यान दिने प्रयास गर्नुपर्छ। तपाईको श्वास नै तपाईसँग हर पल हुन्छ, हर समय। तपाई आफ्नो श्वासलाई जाँदा र आउँदाखेरि महसुस गर्नुहोस्। लामो लामो सास लिनुहोस् र लामो लामो छोड्नुहोस्। जब पनि तपाई खाली हुनुहुन्छ तब आफ्नो श्वासमा ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो काम गर्दै हुनुहुन्छ त्यतिखेर पनि आफ्नो श्वासमा ध्यान केन्द्रित गर्नुहोस्। तपाई आफ्नो काम गर्दै पनि ध्यानमा रहन सक्नुहुन्छ। यो एकदमै सरल साधन हो, तर हामीले कुनै कुनै समय यस्ता काम गर्दै हुन्छौँ जुन बेला हामीले श्वासमा ध्यान केन्द्रित गर्न सक्दैनौँ। यस्तो समयमा हामीले त्यही जुन काम गर्दैछौँ त्यसैमा ध्यान केन्द्रित गर्न सक्छौँ। जब तपाईँ कुनै पनि कामलाई त्यसैमा मात्रै ध्यान केन्द्रित गरेर गर्नुहुन्छ तब यो एकदमै ठुलो साधना हुन्छ। तपाईँ एउटा काम गर्दै हुनुहुन्छ अथवा भनौँ तपाईँ लेख्दै हुनुहुन्छ। यदि लेख्दै हुनुहुन्छ भने तपाईँले आफ्नो लेखाइमा मात्र ध्यान राख्नुहुन्छ भने यो ध्यान नै हो। यो एकदमै ठुलो ध्यान हो। तपाईँ पलेटी कसेर बसेर गर्दै गर्नुभएको ध्यानभन्दा पनि महत्त्वपूर्ण ध्यान हो। यसले तपाईँको आफूभित्र भएका ऊर्जाहरूलाई प्रकट गर्न मद्दत गर्छ। आफ्नो काम पनि बनिन्छ र तपाईँ ध्यानमा पनि हुनुहुन्छ। यसलाई तपाईँहरू अपनाउन सक्नुहुन्छ। जब तपाईँ बिहान उठ्नुहुन्छ तब आफ्नो श्वासमा ध्यान केन्द्रित गर्नुहोस्। उठ्नुभन्दा अगाडि नै आफ्नो श्वासमा ध्यान केन्द्रित गर्न सुरु गरिहाल्नुहोस् र बसेर एकछिन ध्यानमा बस्नुहोस्। तब तपाईँको ध्यान फेरि सुचारू रूपमा सुरु हुन्छ। तब तपाईँले आफ्नो श्वासमा ध्यान केन्द्रित गरिराख्न सक्नुहुन्छ। जब तपाईँ श्वासलाई ध्यान दिन बिर्सिनुहुन्छ तब फेरि जब सम्झिनुहुन्छ तब आरामले श्वास लिन थाल्नुहोस्। यसलाई धेरै टेन्सनले गर्नुपर्ने आवश्यक छैन। सुरु सुरुमा अभ्यास नहुँदा यो हुँदैन, तर बिस्तारै अभ्याससँगै ध्यान लाग्न सुरु गर्छ। तब तपाईँ एकदमै एकाग्र बन्न थाल्नुहुन्छ। तपाईँका कार्यहरू छिटो सम्पन्न हुन थाल्छ। तपाईँको दिमाग एकदमै गहिरो स्तरमा पुग्छ। तब तपाईँले ठुला ठुला उल्झनहरूलाई पनि सजिलै सुल्झाउन सक्नुहुन्छ। जब श्वासको गतिलाई तपाईँ ध्यान दिन सक्नुहुन्न तब तपाईँ आफ्नो काममा ध्यान दिनुहोस्। तपाईँ खाना खाँदै हुनुहुन्छ, ध्यानले खाना खानुहोस्। एक एक गाँस ध्यानले खाना खानुहोस्। जब तपाईँ बोल्दै हुनुहुन्छ तब तपाईँ ध्यानले बोल्नुहोस्। एक एक शब्द ध्यानले बोल्नुहोस् ताकि तपाईँका शब्दहरू स्पष्ट हुन् र सुन्नेवाला व्यक्तिले एकदमै राम्ररी बुझोस्। यसको लागि तपाईँले ध्यानले बोल्नु आवश्यक छ। तपाईँ जुनै पनि कार्य गर्दै हुनुहुन्छ त्यसमा एकाग्रताले ध्यानले काम गर्न थाल्नुहोस्। तपाईँले बिना साधना अथवा भनौँ तपाईँले पलेटी कसेर नबसिकन, ध्यान नगरिकन, आँखा नचिम्लिकन तपाईँले ध्यानमा प्रवेश गर्न सक्नुहुन्छ। अर्को भिडियोमा म तपाईँहरूलाई इन्द्रिय उपवास भनेको के हो त्यो बुझाउनेछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै भएको बेल आइकनलाई दबाउन नभुल्नुहोला। अर्को भिडियोमा फेरि आउनेछु। नमस्कारम।